Hello guys, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनालाई स्वागत छ मेरो अझै भ्लग युट्युब च्यानलमा हैन। फेरि पनि एकचोटि तपाईँहरू सामु भ्लग लिएर आएको छु। सो यो भ्लग चाहिँ तपाईँहरूको के को बारेमा भन्दाखेरि हैन, तपाईँको यो सुरु सुरुमा हुन्छ नि सर्बियामा सुरुमा नेपालीहरू आउन थालेको हो हैन। सुरुमा नेपालीहरू आउँदाखेरि जति पनि नेपालीहरू कुन कम्पनीमा आएको थिए हैन। सो सबैभन्दा धेरै सर्बियामा नेपालीहरू एकदमै धेरै काम गर्ने कम्पनी कुन हो हैन। सो त्यो कम्पनीको बारेमा म आज तपाईँहरूलाई केही सानो इन्फर्मेसनहरू अनि सानो भिडियोहरू बनाउँदैछु हैन। सो यहाँ चाहिँ तपाईँको त्यो कम्पनीमा चाहिँ लगभग नेपालीहरू हैन, त्यस्तै होला, त्यस्तै 40-50 जना होला सायद मेरो विचारमा हैन। किनकि यसको 6-7वटा ब्रान्च छ, 6-7वटा ब्रान्च छ। म चाहिँ एउटा ब्रान्चमा जाँदैछु हैन। अनि म चाहिँ यो बाटो हुँदै जाँदैछु हैन। अनि त्यहाँ चाहिँ त्यो कम्पनीको नाम चाहिँ स्टेफन भायद हो। सो त्यहाँको अलिकति काम चाहिँ अलिकति हार्ड छ, तर तैपनि फेसिलिटीहरू चाहिँ एकदम राम्रो छ है। कम्पनीले खाना बस्न दिन्छ हैन, कम्पनीले खाना बस्न दिन्छ, 6 महिनापछि भ्याकेसन दिन्छ। मतलब नेपाल गए नि हुन्छ नगए नि हुन्छ, तर 6 महिनापछि चाहिँ 15 दिनको लागि छुट्टी दिन्छ, 15 दिनको लागि छुट्टी दिन्छ। अनि 15 दिनको छुट्टी लिएन भने चाहिँ तपाईँलाई त्यो 15 दिनको स्यालेरी दिन्छ है। सो स्यालेरी दिन्छ अनि फेरि अर्को 6 महिनापछि फेरि तपाईँलाई भ्याकेसन दिन्छ। अनि 9 घन्टा ड्युटी हुन्छ। अनि डेली तपाईँको 2 घन्टा 3 घन्टा 4 घन्टा ओभर टाइम हुन्छ, टिप्स पाउँछ हैन। सो एकदमै राम्रो छ। सो स्टेफन भायद हो कम्पनीको नाम। हामीले भन्दाखेरि चाहिँ बर्गर भन्छ हैन। बर्गर बनाउनु भने चाहिँ यो चाहिँ तपाईँको फास्ट फुड जस्तै हो हैन। यहाँ चाहिँ 2 वर्ष 3 वर्ष पुरानो नेपालीहरू पनि काम गरिरहनु भएको छ। अनि म्याक्सिमम् नेपालीहरू चाहिँ आधी इटली अनि आधी पोर्चुगल भाग्नुभएको छ। इटली जानुभएको मान्छेहरूसँग नै कन्ट्याक्ट हुन्छ, कुरा हुन्छ। उहाँहरू त्यहाँ गएर इटलीमा गएर कामसाम गर्न थालिसक्नुभयो। सो गएको चाहिँ 5-6 महिना भयो, तर गएर कामसाम गर्न चाहिँ थालिसक्नुभयो हैन। अनि सर्बिया आउने मेन मान्छेहरूको सोचाइ चाहिँ यहाँ आएर अरू कन्ट्री जाने, डङ्की गर्ने, भाग्ने, त्यही भएर नि यहाँ आउनुहुन्छ हैन। तर धेरै मात्रामा चाहिँ मान्छेहरूले दुःख पाउनु भएको छ है, नराम्रो लाग्छ। अस्ति भर्खर पनि एउटा कम्पनीमा जस्तै होटलको क्लिनर भनेर धेरै मान्छेहरू लिएर आउनुभएको छ, धेरै मान्छेहरू लिएर आउनुभएको छ। उहाँहरूलाई चाहिँ 500 स्यालेरी, तर उहाँहरूले पे चाहिँ 8 लाख 9 लाख गर्नुभएको रहेछ हैन। 8 लाख 9 लाख गर्नुभएको रहेछ। अनि मेन पावरले चाहिँ 1000 डिपोजिट पनि लिएको रहेछ युरो है। सो उहाँहरूले चाहिँ यहाँ अब काम चित्त बुझेन भनेर, काम चित्त बुझेन, काम एकदम गाह्रो भयो, पेलायो भनेर उहाँहरू चाहिँ एकदमै फसायो हामीलाई एकदम भनेर मलाई भन्दै हुनुहुन्थ्यो, म्यासेज पनि गर्दै हुनुहुन्थ्यो। नाम चाहिँ लिँदिनँ, तर स्टेफन भायदमा चाहिँ काम अलिकति गाह्रो भए पनि राम्रो फेसिलिटी छ है। नेपाली नेपाली भएपछि काम गर्ने रमाइलो हुन्छ हैन। सो म चाहिँ जहिले पनि यो बाटो हिँड्दाखेरि यो घर मलाई एकदमै राम्रो लाग्छ हैन। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु त, यो घर चाहिँ बबालै राम्रो लाग्छ कि मलाई, वाउ टाइप छ है। सो एकदमै राम्रो छ घर चाहिँ। अनि स्टेफन भायदमा चाहिँ तपाईँको बर्गर भन्छ, हामीले भन्दा बर्गर भन्छौँ हैन, तर उनीहरूले अर्कै ल्याङ्ग्वेज के हो भन्छ मलाई थाहा छैन। म त्यहीँ गएर तपाईँहरूलाई त्यहाँको भित्रको भिडियोहरू पनि बनाएर देखाउँछु, यसरी बन्छ हैन। यहाँ चाहिँ धेरै मात्रामा नेपाली काम गर्छ। जस्तै म अहिले आएको होस्टेलबाट, म आएको होस्टेलबाट त्यहाँनिर लगभग 15-20 जना हुनुहुन्छ नेपाली केटाकेटीहरू हैन हुनुहुन्छ। एउटा रुममा 2 केटी, 3 जना केटी, 4 जना केटीहरू हुनुहुन्छ। सो खाना बस्न हप्ता हप्तामा तपाईँलाई के भन्छ, हप्ता हप्तामा तपाईँलाई रासनहरू घरमै ल्याइदिने, चामल तेल हैन, अनि तपाईँको भेजिटेबलहरू सबै घरमै ल्याइदिने हैन। एकदम राम्रो छ है फेसिलिटी चाहिँ। सबैले भन्छ अलिकति काम गाह्रो भयो भने तर फेसिलिटी चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ। सो यहाँको मान्छेले चाहिँ महिनाको 1 लाख क्रसै थाप्नुहुन्छ हैन नेपाली। सो राम्रो छ। म चाहिँ त्यहीँ जाँदैछु। सो म तपाईँहरूलाई अब बाटोमा देखाउने छु है त। ओके। अनि जति पनि अब स्टेफन भायदमा त मान्छे आइरहनुहुन्छ, प्रायः मान्छे आइरहनुहुन्छ, डिमान्डहरू पनि गइरहेको हुन्छ। सो डिमान्ड गएपछि म तपाईँहरूलाई खबर गर्नेछु। अनि त्यति भन्दै म तपाईँहरूलाई चाहिँ अब स्टेफन भायदको वेहरू देखाउँछु हैन, स्टेफन भायद पनि देखाउँछु। स्टेफन भायद कम्पनी तपाईँले गुगलमा गएर सर्च गरेर हेर्नु सक्नुहुन्छ, स्टेफन भायद इन सर्बिया है। अटो कमान्डामा हो यो चाहिँ, यो ब्रान्च चाहिँ अटो कमान्डामा छ। सो म यता जाँदैछु है त। Okay, stay tune guys. यही बाटो भएर गइरहेको छु म है। म चाहिँ यताबाट आएको, सो म चाहिँ यहाँबाट आएको पनि अब म स्ट्रेट जाँदैछु। यो स्टेफन भायदमा चाहिँ सर्बिया सुरु सुरुमा आउन थाल्दाखेरि हैन, सर्बिया सुरु सुरुमा आउँछ नि हैन, जस्तै सर्बिया तपाईँको सर्बिया सुरु सुरुमा आउँछ नि, जस्तै नेपालीहरू आउन थालेको चाहिँ फर्स्ट सुरुमा स्टेफन भायतहरूमा हो होइन। अनि पहिला पहिला इन्डियनहरू पनि, अब सुरुमा नेपाल सर्बिया आएको चाहिँ इन्डियनहरू हो होइन। त्यसपछि नेपालीहरू पनि आउनु थालेको, तर नेपालीहरू चाहिँ सुरुमा आउनु थालेको भनेको स्टेफन भायत कम्पनीमा हो है। नेपालीले एकदमै काम गर्छ भनेर स्टेफन भायतले चाहिँ धेरै नेपालीहरू लिएर आउँछ होइन। काम पनि धेरै गरेर आउँछ नेपालीहरूले होइन। त्यो स्टेफन भायत चाहिँ यहाँनिर छ होइन, ऊ त्यहाँनिर छ, म तपाईँहरूलाई देखाउने छु। अनि पुरानो पुरानो मान्छेहरूसँग भेट हुन्छ, मेरो कुरा हुन्छ होइन। अनि उहाँहरूले भन्नुहुन्छ राम्रो छ, एकदम राम्रो छ, तर अलिकति काम मात्र गाह्रो हो, तर राम्रो छ, सबै फेसिलिटीहरू राम्रो छ। 6 महिनामा भ्याकेसनहरू दिन्छ होइन, 6 महिनामा भ्याकेसनहरू दिन्छ, 6 महिनामा भ्याकेसनहरू दिन्छ। अब त्यो भ्याकेसन तपाईँले लिनुभयो भने लिनु भइहाल्यो होइन। त्यो भ्याकेसनमा तपाईँ नेपाल गएर आउँदैन हुन्छ, तर टिकट चाहिँ आफूले काट्नुपर्छ होइन। तर तपाईँ होइन म भ्याकेसन लिँदिनँ भने पनि तपाईँलाई पैसा दिन्छ है। सो भ्याकेसनको पैसा दिन्छ। त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्छ स्टेफन भायत है। एकदमै मान्छेहरूले काम गर्नुहुन्छ, सबैजना नेपाली भएपछि नेपाली नेपाली भएपछि काम गर्नुहुन्छ। सो राम्रो छ है। सर्बियाको बेलग्रेडमा स्टेफन भायत भने चाहिँ एकदम फेमस हो। रातिको होल नाइटै खोल्छ त्यो स्टेफन भायत चाहिँ, एकदमै प्याक हुन्छ, जस्तै नेपालको फास्टफुड जस्तै हो, एकदमै प्याक हुन्छ। रातिको 2-3 बजे नि मान्छेहरू खान आउँछ। जस्तै ठमेलहरू हुन्छ नि हाम्रो नेपालको, काठमाडौँको ठमेलमा अब कहीँ खुल्ला भएन भने कहाँ जाने होइन भन्दाखेरि अब ठमेल गएर खाउँ भन्ने हुन्छ नि त। सो यहाँ चाहिँ त्यस्तै छ, राति राति पनि एकदम मान्छेहरू भिड हुने। सो अहिले पनि एकदमै भिड होला, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ होल नाइट खोल्छ है, होल नाइटै ड्युटी हुन्छ। सो राति यहाँबाट काम गरेर मान्छेहरू 2 बजी 3 बजी हिँडेर जाँदाखेरि रुमसम्म जाँदाखेरि पनि एकदम सेफ हुन्छ। यहाँको यो केटीहरूलाई चाहिँ एकदम सेफ हुन्छ, केटाकेटी जसलाई पनि सेफ हुन्छ। सो कसैले केही भन्दैन है, एकदम राम्रो छ यहाँको हरेक यो कानुनहरू नियमहरू एकदम राम्रो छ है, एकदम राम्रो छ। यो मेरो पछाडि यो देखिरहनु भएको छ तपाईँले, स्टेफन भायत हो, यो हाउस स्टेफन भायत हो। सो यहाँनिर हो, हेर्दा सानो छ तर एकदमै क्राउड हुन्छ है। म देखाउने छु अब तपाईँलाई। यो तपाईँले देखिरहनु भएको छ नि, यो कोका कोलाको त्यो लेखेको त्यही नै हो स्टेफन भायत। यो चाहिँ स्टेफन भायतकै घर हो। उहाँ चाहिँ हाम्रो नेपाली हुनुहुन्छ। यही हो। सो म यताबाट जान्छु, यही नै हो है, यही हो स्टेफन भायत भनेको चाहिँ गाइस, तपाईँले हेर्न सक्नुहुन्छ। सरी, उहाँ चाहिँ सन्ध्याजी हुनुहुन्छ। हेलो गाइज, हेलो कृष्णाजी, हेलो भनिदिनु, तपाईँ पनि युट्युबमा आउनुहुन्छ अब।
Hello. Hello, hello.
यही हो स्टेफन भायत है।
Steven Bias,
थोरै हल्का सर्बियन ल्याङ्ग्वेज बोलिदिनु सन्ध्याजी। अब जस्तै welcome गर्नुहुन्छ नि मान्छेहरूलाई, कसरी गर्नुहुन्छ?
Dobar dan.
दोबर दान। यो चाहिँ अहिले एकदम राम्रो बनाएको छ यहाँभित्र चाहिँ पुरै।
Dobar dan, izvolite. Izvolite.
Ja imam naručeno Burmansko jebi.
Šta?
Naručeno imam Burmansko.
Može sad ću samo sekund. Ovaj telefono.
Da.
Telefono, ne radi telefono. Radi telefono.
हेर्नु सर्बियन ल्याङ्ग्वेज कस्तो मजाले बोल्नुभएको छ सन्ध्याजीले।
Ali telefono, telefono.
Ja ću Pavla koji kupus.
हाम्रो चाहिँ बहिनी कृषला बहिनी हो।
Telefono ne radi.
Važi.
So आज चाहिँ खाली रहेछ है।
Odmah biće.
Ništa.
यो चाहिँ खाली रहेछ। यहाँ यस्तो सल्टरमा बसेर यसरी मान्छेहरूलाई सेल गर्नुपर्छ। यो चाहिँ यसरी ल्याङ्ग्वेज बोलेर, सर्बियन ल्याङ्ग्वेज बोलेर यसरी सेल गर्नुपर्छ।
Samo sekunda.
सन्ध्याजी सबैले चिनिहाल्नुभयो, सन्ध्याजीलाई त
Ovo je
सबैले चिन्नुहुन्छ सन्ध्याजीलाई त होइन।
To je izbaci Ne, ovo je
क्रिसलाजी हुनुहुन्छ उहाँ। यहाँ चाहिँ यसरी मान्छेहरू आउँछ होइन, यसरी दिन्छ।
Prilo.
उहाँहरूले बर्गर दिने हो, तर उहाँहरूले बर्गरलाई अर्कै भन्नुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको सबै उ छ है,
Odmah, da?
यसरी बर्गर हुन्छ। त्यो बर्गरको चाहिँ 500 हो कि कति लिन्छ मलाई एक्ज्याक्टली थाहा छैन। सो मैले एकचोटि खाएको थिएँ, एकदमै पेट फुल हुन्छ, एकदम खानै सक्दैन। मैले चाहिँ खानै सक्दिनँ है, आधी पनि खान सकेको थिएन, किनकि एकदमै ठुलो हुन्छ, एकदम ठुलो हुन्छ। सो खान सक्दिनँ है। यस्तो छ है स्टेफन भायत कम्पनी। ए स्टेफन भायत सबैजनाले देख्नुभयो। अहिले चाहिँ एकदमै यहाँनिर डेकोरेटहरू गरेर राम्रो बनाएको छ। पहिला चाहिँ अलिकति हेर्दै कस्तो कस्तो थियो भने अहिले चाहिँ डेकोरेट गरेर राम्रो बनाएको छ। सो सबैजनाले हेर्नुभयो, यो सानो छ तर यस्तो प्याक हुन्छ तपाईँले होइन। जति को सर्बियामा बस्नुभएको जति पनि स्टेफन भायतमा काम गर्नुहुन्छ सबैजनाले यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला एकचोटि सबैजनालाई। अब सबैजनाको नाम लिन त सक्दिनँ होइन, सो सबैजनाले हेरेर एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला है। ल म फेरि पनि अगाडि जाँदैछु। अब बर्गर खाऊँ भने म भर्खर खाना खाएर आएको, सो
के हाने हो?
म केही नखाने। अनि यो हामीले बर्गरलाई के भन्छौँ रे यहाँ?
यहाँनिर म के भन्छ भने बर्गरलाई लेबिया।
लेबिया। यो पुरै दिन्छ नि, यो पुरै चाङ
बर्गरै भन्छ के
बर्गरै भन्छ, बुर्गेर होइन, बुर्गेर यस्तो हुन्छ।
बर्गर भन्छ। मैले बनाएको छु त्यो त नगर्ने।
ओके गाइज, म अब भित्र गएर सबै भिडियोहरू बनाउनेछु है त। Okay, stay tune guys.
Brate, samo malo.
Sui. I stave tamo. Oh, sorry, brate, sorry.
So guys देखिहाल्नुभयो Stjepan भायत है। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ हामीसँग। अनि अब म चाहिँ जाँदैछु रुमतिर। ल दाइ गएको, ल ल फेरि भेटौँला।
ल ल।
अनि म चाहिँ अहिले रेड लाइट बलेको रहेछ, थाहा नै भएन। अनि म चाहिँ अब जाँदैछु होइन। सो स्टेफन भाइ चाहिँ यहाँ देखिहाल्नु भयो होइन। अनि यहाँ चाहिँ मैले अघि नै पनि भनेँ र फेरि पनि भन्दैछु, सुरुमा नेपालीहरू सर्बिया आउने, सर्बिया जो जो सुरुमा आउँदै हुनुहुन्छ, जो सुरुमा आउँदै हुनुहुन्थ्यो नि, त्यो पहिला पहिला जो सुरुमा आउनुभयो होइन, उहाँहरू चाहिँ के भन्छ यहीँ काम गर्नुहुन्छ क्या, यही स्टेफन भायतको ब्रान्चमा काम गर्नुहुन्छ। जस्तै एउटा ब्रान्च यहाँ छ भने होइन, एउटा ब्रान्च यहाँ छ भने अर्को ब्रान्च उता चाइनिज मार्केटतिर छ, अर्को ब्रान्च उतातिर छ होइन। सो धेरै ब्रान्च छ। अनि यहाँ चाहिँ अब हामीले बर्गर भन्छौँ, यिनीहरूले बुर्गेर भन्छ होइन। अनि यहाँ चाहिँ के हो भन्छ, म तपाईँलाई भित्र गएर मैले भिडियो बनाएको छु, तपाईँले हेरिहाल्नुभयो कस्तो लाग्यो होइन, मैले सबै भनेको छु। सो एकदम फास्ट फुड हो, एकदमै प्याक हुन्छ यहाँनिर चाहिँ, एकदमै प्याक हुन्छ। आज चाहिँ अलिकति खाली भएको छ, 11 बजे मर्निङको टाइममा भएर राति 2-3 बजे आउनुपर्छ। ओ my God, यस्तो क्राउड हुन्छ होइन, खाने खाने मान्छे झगडा हुन्छ क्या, मेरो टर्न मेरो टर्न भनेर झगडा हुन्छ। सो त्यही हो, मैले पनि एक दुईचोटि खाएको छु। सो म चाहिँ खान सक्दिनँ, त्यो फुल है एकदमै ठुलो हुन्छ, सो म खान सक्दिनँ। अनि पम्प्रिक भन्छ, जस्तै हामीलाई फ्रेन्च फ्राई भन्छ नि, यिनीहरूले पम्प्रिक भन्छ, पम्प्रिक फ्रेन्च फ्राई होइन। अनि हामीले चाहिँ यहाँ चाहिँ पम्प्रिक भन्छ, तर हामीले चाहिँ फ्रेन्च फ्राई भन्छ क्या। सो देखिहाल्नुभयो तपाईँले होइन, सबैभन्दा धेरै नेपाली काम गर्ने ठाउँ भनेको स्टेफन भायत हो। सो 2 वर्ष 3 वर्ष काम गर्ने केटाहरू पनि हुन्छ होइन। सो राम्रो छ, फेसिलिटीहरू राम्रो छ, खाना बस्न कम्पनीले दिन्छ। अनि खाना बस्न कम्पनीले दिन्छ, सबै कुरा म्यानेजमेन्ट गरिदिएको छ होइन। स्यालेरी चाहिँ 500 युरो छ, तर ओभर टाइम सोभर टाइम गरेर राम्रो कमाइ हुन्छ है त। ओके बाई गाइज, सबैजनालाई मेरो बस पनि आयो, सो म जान्छु है त। Bye bye, see you.